कुरा जसरी गर्दाखेरि हुन्छ कार्यकारीज्यू, तर
त्यो भएन।
हजुर
आज पहिलो बैठक मेयर
हजुर,
धर्मसभा गर्ने कुरा चाहिँ कसलाई प्रसारण हुँदैन के?
साहब यहीँ हुनुहुन्छ, उमेर साहब यहीँ हुनुहुन्छ, हामी कार्यपालिका सदस्यहरू छौँ।
तलबाट पनि तलबाट पनि हुन्छ।
कार्यपालिका सदस्यहरूलाई बिचमा तपाईँहरूले पहिला यो यो काम हामीले गर्ने भनेर राख्नु पर्यो, नराखी पास भयो भनेदेखि कार्यकारीज्यू
सिल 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 का का का
होइन
का का
बोलेको हो कि मेयर साहब हुनुहुन्छ, बोलेको हो भने पास भयो भने हो कि
होइन, यो यो यो
मिलेन के, त्यो फिर्ता लिनु पर्यो।
त्यो फिर्ता लिएर एजेन्डा राख्नु पास
यो फिर्ता यो यो
त्यो हुने होइन, त्यो फिर्ता लिनु पर्यो।
फिर्ता लिनै पर्छ, नलिकन कार्यपालिका साथीहरूले पास गर्दैन तपाईँले।
होइन होइन, ठिक छ। मेयर साहबको अनुमतिले यो फिर्ता भयो। अब कुरा के हो भने प्राविधिक रूपले सहज होस्, कुनै पनि समय खेर नजाओस् भन्ने हिसाबले मात्रै यो प्रस्ताव गरिएको। धन्यवाद।
अनि तपाईँलाई अर्को एउटा कुरो, पार्टीको तपाईँ प्रतिनिधित्व हो, हामी यहाँ कार्यपालिका पार्टीको कुरा गरेका छौँ, काङ्ग्रेस एकजना, एमाले एकजना, भाग लाउने को हो त?
हजुर, होइन, यहाँबाट प्रस्ताव यता हाम्रो वडा अध्यक्षज्यूले आएको भएको भएर
कसले कहीँबाट प्रस्ताव आएको छैन, सबै कार्यपालिका सदस्य समान
कसले पाउनुहोस्, म
प्रस्ताव
बहुमतले गर्छ ती निर्णय, कार्यकारीले गर्ने होइन।
त्यही भनेको
बहुमतले निर्णय हुन्छ, समिति मेयरको अध्यक्षता बन्छ, बहुमतले बन्छ। त्यसो भएर तपाईँले काङ्ग्रेस एमाले माओवादीको ट्याग लाउने अथवा तपाईँ कर्मचारी हो, कर्मचारीले काङ्ग्रेस एमाले माओवादीको कर्म गर्ने हो र यहाँको नीतिलाई कार्यान्वयन गराउने हो। त्यसो भए तपाईँले बोर्डको निर्णय गर्ने प्रस्ताव आउँछ। अहिले भर्खर हामी यहीँ छौँ, बोर्डले पास गर्यो भनेर बोलेको हो कि
यो मिलेन है। यो
होइन, यो त प्रस्तावित कुरा हो, मैले भनिसकेँ, सजिलो होस् भन्नको लागि
फिर्ता लिनुपर्छ, फिर्ता लिनुहोस्, फिर्ता लिएर मात्रै भएको छैन, फिर्ता लिनुहोस्
छल होइन।
फिर्ता लिनुहोस् अनि प्रस्ताव राख्नुहोस्।
अनि त्यसलाई फेरि प्रस्ताव राख्नु, हामी पास गर्छौँ।
अनि
हजुर,
अनि त्यो एजेन्डा चाहिँ पास हुँदैन, त्यो पनि फिर्ता लिनुहोस्,
हजुर,
त्यो पनि फिर्ता लिनुहोस्, दुईजना हुँदैन।
त्यो पनि फिर्ता लिनुहोस्।
मैले सहजीकरण गर्ने उद्देश्यले यसलाई क्लियर गरेको मात्रै हो,
त्यो विषयमा छ नि मुकुन्दजी,
सहज क्लियर होइन, तपाईँले त रिमिक्स गर्नुभयो, क्लियर होइन, रिमिक्स गर्नुभयो।
प्रस्तावै हो।
कार्यपालिकाका सदस्यहरूको मानमाथि अपमान गर्नुभयो। यहाँ बसेका यतिका कार्यपालिका सदस्यहरूलाई पास भइसक्यो, बोर्डले गरिसक्यो भन्दाखेरि फटाएर जाने ताली 1,90,000 जनसङ्ख्याको भोट पार आएका जनप्रतिनिधिहरू छन् यहाँ। त्यो तपाईँको त्यहाँबाट बोलेर पास हुन्छ, पास
मैले 16 नम्बर वडा अध्यक्षज्यू,
तपाईँले त्यो फिर्ता लिएर मेयर साहबले त्यो प्रस्ताव टेबल गर्ने, हामीले ताली बजाउने, तर फिर्ता लिइहाल्नु पऱ्यो।
मैले फिर्ता लिएँ, मैले मेयर साहबलाई माइक दिएँ।
ल मेयर साहबले हो दिनुहोस्, गर्नुहोस्, एजेन्डा राख्नु, हामी पास गर्छौँ।
होइन म एउटा मेयर साहब, मेयर साहब एकछिन
ठिक छ त्यो। हजुर हजुर,
मेयर साहब,
सुनै हुन्छ
म बाह्रवटाको वडा अध्यक्ष बालकृष्ण महर्जन, जुन फोहोर मैला छ नि मेरो
ठिक हो कि
कहाँ भन्छ
बाह्रवटै पनि छ,
फेरि फोहोर बेला कुरै गर्नु परेन कि
त्यो पछि कुरा हो।
होइन होइन
कहाँ त्यो पछि
बाह्रवटामै छ होइन। त्यो बोट मैले पनि चुनावको टाइममा त्यो फोहोरलाई कसरी व्यवस्था गर्ने भनेर आइरहेको छु र त्यो आजभन्दा 5-7 दिन अगाडि पनि त्यहाँ त्यो बन्दै छ त्यो फोहोर मैला
के हो पास भइसक्यो के नै आएको पास भइसक्यो नि,
पास भयो भने नि
लगेको छैन। म आफै गएर त्यहाँको जनताहरूलाई मैले सम्झाएर आएको, त्यसो नगरौँ, यो व्यवस्थापन हुन्छ भनेर।
पास भयो भने होइन, पास भयो
त्यहाँको जनताहरूले के भनिरहेको छन्, जुन यो समिति बनाउँछ त्यहाँको चाहिँ स्थानीयहरूले पनि त्यहाँ राख्नुपर्छ अनिवार्य भनेर माग चाहिँ गरिरहेको छ।
फेरि हाम्राले कुरा बुझ्दैन नि।
त्यसबेर मेरो एउटा सुझाव के भने यहीँ जनतालाई पनि अलिकति यसो सहज त्यहाँको अनिवार्य राख्यो भने हामीलाई सहज हुन्छ, किनभने मैले पनि त्यो बोलेर आएको छु।
फोहोरको कुरै गर्नु उहाँ त फिर्ता लिने, एजेन्डा ल्याउने 48 घन्टा अगाडि होइन, त्यो त हुँदैन। 48 घन्टा अगाडि एजेन्डा पठाउनु पर्दैन हामीलाई।
त्यसबेर मेरो एउटा सुझाव चाहिँ अहिले नै म एउटा माग चाहिँ राख्छु।
पास नगर्ने, तपाईँले पास भयो भन्नुभयो के दाइ? हो फिर्ता लिने मेयर साहबले भन्नुहुन्छ पास हो, मेयरले भन्नु छलफल हुनुपर्ने।
मैले मेसर भने चाहिँ पास हुँदैन, छलफल हुनु पऱ्यो नि त्यसमा।
ल यस्तो एकैछिन है, एकैछिन। यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो हाम्रो यो कागजमा पहिला अघि टाइप भएको कुरामा थपियो नि त। यहाँनिर मेरो बुझाइ त प्रस्ताव नै थियो अघिसम्म होइन, प्रस्ताव नै हो यो, किनभने यो त फेरि लेख्न पऱ्यो नि त। अहिले हाम्रो थप घट भएको कुराहरू सबै लेखिसकेर तपाईँहरूले सबैले सही गरेपछि बल्ल पो पास हुन्छ त। यहाँनिरबाट पास अहिले भएकै छैन नि, यो त प्रस्ताव नै हो। अनि अब ठिक छ, त्यो बुझाइमा फरक पऱ्यो होला, किनभने यहाँ माथि चाहिँ टाइप गरेर लेख्ने, तल कलम लेखेर त त्यो पासै हुँदैन। यो त फेरि रिप्रिन्ट भएर रिटाइप भएर नयाँ लेख आइसकेपछि बल्ल प्रस्ताव। हजुर
गोविन्द भन्नुहोस्, तपाईँहरूले पहिला माइनरको हामीलाई उपस्थित सही गराउनु भयो नि, अब आइन्दादेखि सबै निर्णय गरिसकेपछि मात्रै
हजुर, होइन यस्तो हो, यो बोलीले पास हुने चिजै होइन नि। जस्तै तपाईँहरूले बोल्दाखेरि
भने मेयर साहब योभन्दा पहिला पनि हामीले धेरै अनुभव गरेका छौँ।
हजुर,
उपस्थिति गराउने निर्णय पछि गर्ने भन्ने चलन परम्परा हो महानगरपालिकाको। अबदेखि चाहिँ उपस्थिति पहिला हुँदैन, एजेन्डा पास भइसकेपछि नम्बर 1।
हुँदैन, एजेन्डा सहित मात्र पास हुन्छ।
किन आज नै हामीलाई कुनै कुरो अहिले जुन कुराहरू आए हाम्रा कार्यपालिका साथीहरू कोहीलाई थाहा छ तपाईँहरूले पास गरे हो त है, पास भनेर चाहिँ फेरि यो कानले सुन्न पऱ्यो परेन,
अनि यस्तो एउटै कुरा चाहिँ गरिराख्नु परेन।
कुराहरू पास गर्नु एजेन्डा छलफल नगरिकन केही पास हुन्छ।
आजको बैठकमा यी 6वटा विषयमा हामी छलफल गरेका छौँ।
हजुर।
मात्र पास हुन्छ, अर्को बैठकबाट पास हुन्छ।
ठिक हो, एकदम एकदम सही कुरा तपाईँहरूले भन्नुभएको कुरा अघिदेखि मैले भन्दैछु।
बैठक प्रणाली चाहिँ प्रक्रियागत गर्नु पऱ्यो कि प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, माइनट कसरी लेख्ने त्यो नै सिक्नु पर्ने भयो त हामीले।
हजुर,
अब यसमा मेरो हिसाबले जसरी प्रस्ताव गरेर ल्याउनु भएको छ, उहाँले जसरी भन्नुभएको छ, मिटिङ चाहिँ कि आफ्टर मिटिङ हुन्छ कि बिफोर मिटिङ हुन्छ?
त्यही त, त्यही हो। अनि यस्तो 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 पहिलो कुरा यो बोलेर अहिले सुरुमा हुने हुने कुरै होइन, होइन, यो त विवाद मात्रै गरे जस्तो हुन्छ यस्तो। ठिक छ, ठिक छ, ठिक छ, ल।
संसदीय बैठक प्रणाली लागू गर्नुहोस् क्या, सिक्नुहोस् त्यो।
हजुर।
इन्जिनियर हुनुभयो मेयर साहब, ठिक छ, बैठकको प्रक्रियालाई चाहिँ अध्ययन गर्नुहोस्।
हजुर।
कसरी प्रस्ताव हुन्छ, कसरी अनुमोदन हुन्छ, बहुमत कसरी हुन्छ भनेर तपाईँ स्वतन्त्र हुनुभयो, फेरि पार्टीको कुराहरू मिसाउनु भयो।
अहिले प्रस्ताव राखेकै छैनौँ। हजुर हजुर, हो।
स्वतन्त्र प्रक्रिया ल्याउनुलाई त्यसै किसिमको चाहिँ प्रक्रिया ल्याउनुहोस् न भनेर तपाईँले भन्नु हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँले चाहिँ सिधा पार्टीको नाम लिन थाल्नुभयो, अनि निर्णय पनि हुन थाल्यो।
मैले त भनेकै थिएँ त, पार्टीको नामै लिनु पर्दैन भयो। हजुर, पार्टीको नामै लिनु पर्यो हो।
त्यसकारण अघि उहाँ नुराजीले भने जस्तै अनुभव लिएर प्रक्रियालाई चाहिँ बुझेर गर्नुहोस् होला। यहाँ अनुभवी साथीहरू हुनुहुन्छ, कसरी मेरो बैठक चलाउने त्यो पनि अलिकति तपाईँले चाहिँ पूर्व परामर्श गरेर आउनु पर्यो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।